जय भोलेनाथ, जय शम्भु। साथीहरू, देशमा एकदमै ठुलो घटना घटेको छ। हाम्रा भाइहरूले ज्यान गुमाउनु भएको छ। एकदमै ठुलो घटना। आजसम्म यस्तो घटना मैले कहिल्यै पनि आफ्नो देशमा भएको मलाई थाहा नै थिएन। हजुरलाई थाहा थियो कि थिएन कमेन्ट गर्नुहोला। बच्चा बच्चीमाथि, एउटा विद्यार्थीमाथि यति ठुलो शोषण राज्यबाट, अभिभावकबाट हुन्छ भन्ने कुरा यो सपनामा पनि कसैले पनि नसोचेको कुरा हो। अनि गुरुदेवहरू पनि भिडियो बनाउँदै पुराना पुराना भिडियोहरू हैन, 1 घन्टाको भिडियो बनाउनुहुन्छ, पुरानो अपलोड गर्नुहुन्छ, सबै भनेर गाडी पनि पल्टिन्छ, यो पनि हुन्छ, अर्को पनि हुन्छ, यो महिनामा यस्तो पनि हुन्छ भनेर हुने जति भइपरि आउने समस्याहरू एउटा भिडियोमा भन्नुहुन्छ। अनि त्यो भिडियोलाई टक्क काट्नुहुन्छ र मैले अस्ति त भनेको थिएँ भन्नुहुन्छ। यी कुराहरू नगरौँ साथीहरू, यस्ता कुराहरू कसैलाई पनि थाहा हुँदैन। किनकि यस्तो कुराहरूमा स्वयं गुरुहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो भनेको ज्योतिषभन्दा पनि परको विषय हो। यस्तो खालको घात हुन्छ भनेर, यस्तो खालको दमन हुन्छ भनेर कसैले सोचेको हुँदैन हो। राम्रोसँग अध्ययन गरियो, यो खालका चिजहरू सोचियो भने ज्योतिषमा सबै कुराहरू थाहा हुन्छ, सबै कुराहरू अध्ययन गर्न सकिन्छ, भविष्यवाणी हुन्छ, त्यो कुरा अलग छ, त्यो कुरा सत्य हो। तर यस्तो खालको कसैले पनि सोच्दैन कि राज्यबाट यति ठुलो दमन हुन्छ, यति ठुलो युवाहरूले ज्यान गुमाउनुपर्छ, यस्तो खालको शोषण हुन्छ भनेर कुनै पनि गुरुदेवले अध्ययन गरेको हुनुहुन्न, मलाई त्यस्तो लाग्छ। म क्षमा प्रार्थी छु गुरुहरूप्रति। हजुरहरूले अब आफ्नो विचार राख्नु भएको छ, त्यो हजुरको कुरा हो। तर मेरो विचारमा चाहिँ यस्ता खालका भविष्यवाणीहरू कहिले पनि यी भनेका आफू चल्नको लागि, आफ्नो प्रचारबाजीका लागि मात्रै हुन्छन्। यसमा चाहिँ अरू कुराहरू सत्य तथ्यगत रूपमा केही पनि छैन, म यो भन्न चाहन्छु। र जुन खालको अहिले समस्या घटिरहेको छ, एउटा सामान्य रूपमा हामीले आकलन भने के गर्न सक्छौँ भन्दा अहिलेको समय एकदमै जटिल छ र परिस्थिति यस्तै छ। हाम्रो देशको परिस्थिति एकदमै भयावह आउनु पर्ने थियो, त्यो आइरहेको छ। किनकि देशमा गरिबी छ, रोजगार छैन, सबै हामीहरू के विदेशीको देख्ने परम्परामा बाँचिरहेका छौँ। हामीलाई दुःख गर्न मन लाग्दैन, आटो ढिँडो खाना हामीलाई मिठो हुँदैन, हामीलाई खाना पनि विदेशी चाहिन्छ, कपडा पनि विदेशी चाहिन्छ, हैन, सबै कुरा हामीलाई विदेशी चाहिन्छ। अब पैसा हाम्रो देशमा छैन। अहिलेका युवाहरूले धेरै आत्महत्या किन गर्नुहुन्छ त भन्दाखेरिमा चाहिँ एकदमै आजकलका बच्चा बच्चीहरू फोनप्रति धेरै लत छ, त्यो कुरा छ। अर्को कुरा भनेको आफूले के गरे कसो गर्नुपर्ने हो त्यो जिम्मेवारी एकदमै कम छ। त्यो कारणले गर्दाखेरिमा पनि हेर्नु देशमा आत्महत्याका घटनाहरू बढिरहेका छन्। हाम्रो नेपालीहरूको स्थिति एकदमै यो दिन आउनुपर्ने थियो, त्यो कुरा आकलन सबैको हुन सक्छ। किनकि एउटा परिवर्तनको लागि चाहिँ हिंसा एकदमै त्यो हुन्छ, महाभारतमा पनि भएको हो, राजा आउने बेलामा पनि भएको हो। तर यति ठुलो हाम्रो नेपालमा हिंसा हुनुपर्ने कुनै पनि आवश्यकता र यो समय पनि होइन। किनकि सबै कुराहरू चलिरहेको थियो, राम्रै थियो, गरी खानेहरूलाई ठिकै थियो, गरी खाएर इमान्दारीहरूलाई राम्रै थियो, गर्न सकिन्थ्यो। तर पनि यस्तो खालको देशमा, देशबाट, राज्यबाट जुन आतङ्क भयो, यसको जति धेरै भर्सना गरे पनि कम हुन्छ। र अबको समय भनेको हामीहरू एकदमै सावधान भएर अगाडि बढौँ, दिमाग र बुद्धिले काम गरौँ। हामीले थाहा पाइसकेका छौँ कि राज्यबाट अब युवाहरूलाई कुनै पनि सहयोग छैन, किनकि उसले भेटाउँदै मार्दै गर्ने हो। अब मर्नको लागि माछो जालमा आफै पसे जस्तो नगरौँ, त्यो जालबाट सकेसम्म कसरी निस्किन सकिन्छ त्यो बाट कोसिस गर्दै बिस्तारै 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 यी चिजहरू जुन भ्रष्टाचारहरूका कुराहरू छन्, जुन व्यथितिका कुराहरू छन्, बिस्तारै आवाज उठाउँदै हामीहरू बिस्तारै आन्दोलनमा जानुपर्छ। र एकैपटक ज्यान गुमाएर आफ्नो शरीरलाई सकेर साथीहरू केही हुँदैन। तातो रिसमा कोही पनि यो सरकार छैन, यो सरकार निर्लज्ज छ, यो सरकारले केही न केही रूपमा चाहिँ आफ्नो अभिमान लिएर आएको छ। यो अभिमान अब तोडिन्छ बिस्तारै, यो पनि म विश्वस्त पार्न चाहन्छु। र अब अस्ति मात्रै चन्द्रग्रहण लागेको छ। यो चन्द्रग्रहणले धेरै राशिलाई नराम्रो गरेको थियो। जम्मा 4 राशिलाई मात्र शुभ फल थियो। मैले पनि भनेको थिएँ करिब अब 1-1.5 महिना एकदमै गाह्रो हुन्छ है धेरै राशिलाई भनेर। त्यस्तो गाह्रोपन हामीले भोगिसकेका छौँ। करिब करिब 70-80% नै नराम्रो थियो। अब त्यो दुःखहरू कष्टहरू हामीले भोगिरहेका छौँ र चन्द्रग्रहणको प्रभाव पनि यही समयमा हुने। अर्को कुरा सोह्र श्राद्धको समय पनि यही समयमा छ, किनकि यो भनेको तिथिको समय छ। विशेष गरेर मृत्यु भएका पिताजीहरूलाई तर्पण दिने बेला, श्राद्ध गर्ने बेला हैन, त्यस्तो खालको समय रहेको छ। अब यही समयमा फेरि ल हेर्नुहोस् युवाहरूको मृत्यु भएको छ। अहिले शुभ कार्यहरू छैनन्, नयाँ कार्यको सुरुवात गर्नको लागि केही समय बन्द छ, पूजापाठहरू बन्द छन्, केवल तर्पण गर्ने काम, सोह्र श्राद्धहरू, पितृहरूलाई सम्झिने काम मात्रै बाँकी छन् भनिसकेपछि यो समयमा देवी देवताहरूको पनि बास छैन। यो समयमा भनेको भगवानको पनि कृपा छैन। त्यो कारणले गर्दाखेरिमा हामीले कुनै पनि चिजहरूलाई अगाडि बढाउनुभन्दा पहिला शुभ मुहुर्त अनुसार नै अगाडि बढाउने चलन यही कारणले हुन्छ। शुभ मुहुर्त पार्ने किन हो त भन्दा भयावह स्थिति नआओस्, घाटा नलागोस्, बिजनेस राम्रो होस्, व्यापार राम्रो होस्। तर हामीहरू अकस्मात रूपमा सोह्र श्राद्धको सुरु हुने बेलामा हैन, अर्को कुरा ग्रहणको केही समयमा नै हामीहरूले यो खालको आन्दोलनहरू रच्यौँ र त्यसमा हाम्रो एकदमै ठुलो क्षति भयो। र अर्को कुरा भनेको अब हामीहरू एकदमै संयमित भएर धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। मैले अर्को भिडियोमा नरकको विषयमा पनि कुरा गरेको छु, कुन व्यक्तिलाई कस्तो खालको नरकमा जानुपर्छ त्यो भिडियोमा गएर सबैले कमेन्ट गर्नुहोला। राज्यबाट जुन खालको हिंसा भएको छ, दमन भएको छ, ती राज्यका अधिकारीहरू कुन नरकमा जान्छन् भन्ने कुराको भिडियो पनि मैले हजुरको साथमा प्रस्तुत गरिसकेको छु। जति पनि देशका नागरिकहरूले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई विशेष हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हजुरहरूको वैकुण्ठमा बास होस् र हाम्रो पनि सद्बुद्धि लागोस्, यही कामना गर्छु। हाम्रो सद्बुद्धि किन लागोस् भन्दा हामीहरू नै हौँ, मासु चिउरा हैन, अनेक कुराहरूमा रक्सीहरूमा बिक्ने चुनावको बेलामा हैन, त्यो कारणले गर्दाखेरिमा यो स्थिति आएको। अस्ति नै चुनाव भएको थियो, यिनी नेताहरूलाई पछारेको भए अहिले देशले एउटा निकास पाउँथ्यो हैन। त्यो कारणले गर्दाखेरिमा हामीले धेरै सोचेनौँ, हामीहरू त्यतैतिर लाग्यौँ, धेरै युवाहरू पनि त्यतैतिर नै लागे। त्यो कारणले गर्दा नै हामीले आफ्नो खाडल आफै निम्ताएको कुरा पनि हो, त्यसलाई पनि हामीले बिर्सनु हुँदैन। र अबको आन्दोलन भनेको परिवर्तनको आन्दोलन हो। मलाई लाग्छ कि अब एक डेढ महिनाभित्र नै देशमा ठुलो परिवर्तन आउँदैछ र अबको समय यो परिवर्तनको समय हो र अब एक डेढ महिनाभित्र नै कि वार कि पारको अवस्था सिर्जना हुनेछ र आउने समयमा पनि केही ज्यानहरू अरू पनि जान सक्ने र देशमा यस्तै खालका दमन हुने सम्भावनाहरू रहेका छन्। र बिस्तारै परिवर्तनको युगमा हाम्रो सन्ततिहरूले अवश्य पनि सुख पाउनेछ। अब दुःख कटिने बेला र सुखको क्षण आउने बेला केही न केही दुःखको महसुस अवश्य पनि हुन सक्छ। सबै सेभ रहनुहोला। अबको समय झन् धेरै भयावह रहेको जानकारी म हजुरका लागि दिन चाहन्छु र बिस्तारै समय परिवर्तन हुँदै हाम्रा दिनहरू पनि राम्रा हुनेछन्। हजुरको दिन पनि शुभ बनोस्। जय भोलेनाथ, जय।